हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ हामीले चाहिँ टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज चाहिँ हामीले कुरा गर्नेछौँ फर्स्ट अफ अल हुवावे कम्पनीबाट। हुवावेको चाहिँ कम्पनीलाई ब्यान गरेको छ, जुन चाहिँ गुगल र युएसए बेसका विभिन्न कम्पनीहरूले चाहिँ उसलाई चाहिँ ब्यान गरिसकेका छन्। जस्तै क्वालकमको हामीले कुरा गर्ने हो भने इन्टेलको, त्यसै गरी चाहिँ आर्मले जसको चाहिँ उनीहरूको चाहिँ चिपसेट बनाउँथ्यो, किरणको जुन चिपसेट छ त्यो म्यानुफ्याक्चर गर्ने जुन कम्पनी छ त्यसले पनि उसलाई चाहिँ ब्यान गरिसकेको छ। यदि हामीले चाहिँ प्रिभियसको चाहिँ विभिन्न चाहिँ स्टोरीहरूलाई या त भने न्युजहरूलाई हेर्ने हो भने चाहिँ हुवावे कम्पनीको विभिन्न गल्तीहरू पनि रहेको छ। विभिन्न ठाउँ ठाउँमा उनीहरूले चाहिँ प्याटर्नहरू लिक गरेको, त्यस्तो खालको विभिन्न चाहिँ प्याटर्नहरू चोरेको भए एक्चुअली चाहिँ विभिन्न चिज चाहिँ छ, whatever it is the story। तर चाहिँ अहिलेको लागि चाहिँ 90 डेजको लागि चाहिँ हुवावे कम्पनीलाई चाहिँ गुगलले चाहिँ छुट दिएको छ। 90 डेज पछि चाहिँ फेरि चाहिँ यिनीहरूको चाहिँ कुराहरू के कस्तो हुन्छ त्यो कुराहरू चाहिँ अब कुरा गर्ने गरिरहेका छन्। तर चाहिँ अहिलेको जुन हालको चाहिँ वातावरणमा हामीले कुरा गर्ने हो भने चाहिँ हुवावे कम्पनीको चाहिँ विभिन्न चिजहरूलाई एकदमै एक्सट्रिमली रूपमा चाहिँ ब्लक भएका छन्। यदि तपाईहरूले चाहिँ वाट्सएप मेसेन्जरलाई युज गर्नुहुन्छ भने चाहिँ तपाईहरूको लागि चाहिँ एउटा चाहिँ नराम्रो खबर छ। अब केही महिना या केही दिनपछि तपाईहरू चाहिँ वाट्सएपमा पनि विभिन्न एडभर्टाइजमेन्टहरूलाई देख्न सक्नुहुनेछ। अब वाट्सएप पनि एडभर्टाइजमेन्ट फ्री चाहिँ हुँदैन, जुन चाहिँ अहिले चाहिँ वाट्सएप चाहिँ फ्री थियो, चाहिँ प्रायः चाहिँ एडभर्टाइजमेन्टहरू तपाईँले देख्नुभएको थिएन भनेपछि अबबाट चाहिँ त्यहाँ पनि विभिन्न एडहरू आउनेछन् साथीहरू। जस्तो तपाईँले चाहिँ यदि साथीहरूसँग च्याट गर्दै हुनुहुन्छ भने सायद त्यसमा चाहिँ वाट्सएपको चाहिँ एडभर्टाइजमेन्टहरू आउने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र अहिले चाहिँ वाट्सएप चाहिँ छिटो नै उनीहरूले चाहिँ वाट्सएपमा पनि विभिन्न एडभर्टाइजमेन्टहरूलाई लिएर आउने तयारी गरिरहेका छन्। यदि तपाईँहरू चाहिँ इन्स्टाग्राम चलाउनुहुन्छ, स्पेसली चाहिँ तपाईँले आइजिटिभीलाई युज गर्नुहुन्छ भने चाहिँ आइजिटिभी युजरहरूको लागि एकदमै खुसीको खबर छ। साथीहरू, अहिले चाहिँ तपाईँले सजिलो तरिकाले ल्यान्डस्केप भिडियोहरूलाई पनि त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ल्यान्डस्केप भिडियोलाई पनि तपाईँले चाहिँ सजिलो तरिका यसमा अपलोड गर्न सक्नुहुनेछ। कम्पनीले चाहिँ अहिले नै रोल ब्याक गरिसकेको छ। यदि तपाईँहरूसँग चाहिँ यसको अपडेट आएको छ भने तपाईँले यसको अपडेट गर्नुहोस्। अपडेट गर्ने साथ तपाईँले पनि ल्यान्डस्केपको चाहिँ सपोर्ट देख्न सक्नुहुनेछ। ओप्पो कम्पनीले आफ्नो ओप्पो K3लाई चाहिँ चाइनामा अलरेडी लन्च गरिसकेको छ। भनेपछि यसमा पनि हामीले चाहिँ पपअप क्यामेरालाई देख्न सक्नेछौँ। अहिले चाहिँ साथीहरू विभिन्न चाहिँ कम्पनीहरूले चाहिँ पपअप क्यामेरा ल्याउने तयारी गरिरहेका छन्। यिनीहरूले चाहिँ बेजलसँग स्पेसल चाहिँ उनीहरूको चाहिँ बेजललेस बनाउन गइरहेका छन्। सायद बेजलसँग उनीहरूको केही दुश्मनी छ, उनीहरू चाहिँ बेजललाई चाहिँ एकदमै कम्प्लिट रूपमा हटाउने तयारी गरिरहेका छन्। एक्ज्याक्टली बेजललेस डिस्प्ले ल्याउने तयारी गरिरहेका छन्, जसको कारणले गर्दाखेरि विभिन्न पपअप क्यामेराहरू चाहिँ अहिले मार्केटमा आइरहेका छन्। यसै गरी ओप्पो कम्पनीले पनि फेरि ओप्पो K3लाई लिएर आएका छन्, जसमा चाहिँ हामीले 16 मेगापिक्सलको पपअप क्यामेरा देख्न सक्नेछौँ। यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने यो मोबाइल चाहिँ हामीले दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ 6 GB RAM, 8 GB RAM, त्यसै गरी चाहिँ हामीले 64 र 128 GB को स्टोरेज देख्न सक्नेछौँ। भनेपछि स्न्यापड्रागन 710 को प्रोसेसर यसमा रहेको छ। सामसुङ कम्पनीको जुन फ्ल्यागसिप डिभाइस छ, जुन चाहिँ यसलाई हामी चाहिँ सामसुङ ग्यालेक्सी नोट भनेर चिनिन्छ, भनेपछि सामसुङ ग्यालेक्सी नोट 10 चाहिँ आउने तयारी गरिरहेका छन्। चाहिँ विभिन्न लिक्स र रुमरहरू आएका छन् र यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने सामसुङ ग्यालेक्सी नोट 10 छ त्यो चाहिँ हामी सायद 2 या 3वटा भेरिएन्ट्समा देख्न सकिने सम्भावना रहेको छ। यसको साथसाथै सामसुङ ग्यालेक्सी नोट 10 मा चाहिँ हामीले चाहिँ 5G भर्जनको साथमा 50 वाटको सुपर चार्जिङलाई देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। भनेपछि यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ 4500 mAh को ब्याट्री पनि देख्न सक्नेछौँ र सामसुङ ग्यालेक्सी नोट 10 मा चाहिँ हामीले क्यामेराहरूलाई चाहिँ डिफ्रेन्ट एङ्गलमा देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र साथीहरू, यसको बारेमा मैले सम्पूर्ण भिडियोहरू चाहिँ बनाएको छु, जो यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। फ्ल्यागसिप किलर 2.0 चाहिँ लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ चाइनामा चाहिँ मे 28 मा लन्च हुने तयारी गरिरहेका छन्। चाहिँ अहिले चाहिँ विभिन्न लिक्स र रुमरहरू चाहिँ अलरेडी नै आउट भइसकेका छन्। र साथीहरू, मैले कुरा गरेको रेडमी K20, Redmi K20 चाहिँ सायद हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको चाहिँ प्राइस लिस्टहरू चाहिँ आउट भएका छन्। रेडमी K20 र रेडमी K20 Pro यो चाहिँ दुईवटा मोबाइल चाहिँ आउने सम्भावना एकदमै बढी मात्रामा रहेको छ, जुन चाहिँ हामीले चाहिँ इन डिटेल चाहिँ मे 28 मा देख्न सक्नेछौँ। साथीहरू, यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ रेडमी K20 Pro चाहिँ तीनवटा भेरिएन्ट्समा आउनेछ र यसको चाहिँ चाइनिज प्राइसहरू पनि अलरेडी नै लिक भइसकेको छ। 6 GB RAM र 64 GB ROM भएको मोबाइललाई चाहिँ चाइनिज मुद्रा अनुसार चाहिँ 2599 रहेको छ भनेपछि त्यसै गरी चाहिँ 6 GB RAM र 128 GB storage भएको मोबाइलको प्राइस चाहिँ चाइनिज मुद्रा अनुसार 2779 रहेको छ भनेपछि जुन यिनीहरूको चाहिँ पावरफुल मोबाइल छ जसमा 8 GB RAM र 128 GB को स्टोरेज छ, यसको प्राइस चाहिँ चाइनिज मुद्रा अनुसार 2999 रहेको छ। WeChat Pay र अलीपेलाई चाहिँ नेपालमा चाहिँ ब्यान गरिसकेका छन्। साथीहरू, एक्चुअली चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कको भनाइअनुसार यो दुईवटा एप्लिकेसनहरू चाहिँ नेपालमा रजिस्टर भएका थिएनन्, तर पनि यिनीहरूलाई चाहिँ चाइनिजको जति पनि टुरिज्महरू नेपालमा आउँछन् तिनीहरूले चाहिँ पेमेन्टको लागि चाहिँ युज गरिरहेका थिए र विभिन्न चाहिँ हाम्रो चाहिँ जस्तो होटेलमा र अरू इन्डस्ट्रीहरूमा पनि यसलाई चाहिँ युज गरिरहेका थिए। जति पनि चाइनिजको टुरिस्टहरू आउँछन् तिनीहरूले चाहिँ यो दुईवटा डिजिटल प्लेटफर्मबाट चाहिँ नेपालमा पनि पे गरिरहेका थिए भनेपछि अहिले चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ यो दुईवटा एप्लिकेसनहरूलाई चाहिँ ब्यान गरेका छन्। किन भनेपछि यो दुईवटा एप्लिकेसनहरू चाहिँ नेपालमा चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कसँग चाहिँ कुनै पनि सम्बन्ध गरेका छैनन् र नेपाल राष्ट्रिय ब्याङ्कमा चाहिँ यिनीहरू चाहिँ रजिस्टर पनि गरेका छैनन्। यस कारणले गर्दाखेरि यो दुईवटा एप्लिकेसनहरूलाई चाहिँ नेपालमा ब्यान गरिएको हो। सामसुङ कम्पनीले एउटा यस्तो एल्गोरिदमलाई चाहिँ बाहिर चाहिँ रिभिल गरेको छ जसको मद्दतले गर्दाखेरि सिङ्गल एउटा फोटोले चाहिँ तपाईँले चाहिँ त्यो फोटोबाट चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। हजुर साथीहरू, त्यो फोटोबाट एउटा फेक भिडियो बनाउन सक्नुहुन्छ जसको पनि तपाईँले एउटा फोटो पाउनुभयो या फोटो ल्याउनु भयो भने त्यो व्यक्तिले बोलेको प्रत्येक चिजहरूलाई चाहिँ तपाईँले आफ्नो भोइस दिएर त्यो व्यक्तिले बोलेको जस्तै एउटा भिडियो चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा एल्गोरिदम थियो जुन चाहिँ सामसुङ कम्पनीहरूले चाहिँ रिभिल गरेका छन्। सायद तपाईँहरूले देख्नुभएको थियो होला या तपाईँहरूले चाहिँ युज गर्नुभएको थियो होला। त्यहाँ एउटा चाहिँ एप्लिकेसन थियो जसको नाम थियो क्रेजी टक। क्रेजी टक भन्दा पनि यो एप्लिकेसन चाहिँ एकदमै पावरफुल भएको या एकदमै पावरफुल रहेको छ साथीहरू। यदि तपाईँ यसको बारेमा इन डिटेल हेर्न चाहनुहुन्छ यो टेक्नोलोजीले कसरी काम गर्छ भनेपछि मैले तपाईँहरू चाहिँ डिस्क्रिप्सनमा एउटा भिडियो दिएको छु जुन चाहिँ एउटा युट्युबमा एउटा भिडियो छ, तपाईँले त्यो भिडियोहरू हेर्नु होला। र सामसुङ कम्पनीले एउटा यस्तो एल्गोरिदमलाई चाहिँ डेभलप गरेको छ जसको कारणले गर्दाखेरि चाहिँ एउटा सिङ्गल तपाईँको एउटा फोटोले गर्दाखेरि तपाईँको चाहिँ फेक भिडियोहरू, विभिन्न फेक भिडियोहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हुन त साथीहरू, अहिले चाहिँ हामीले चाहिँ विभिन्न फेक भिडियोहरू चाहिँ देखिरहेका छौँ, त्योभन्दा पनि एकदमै पावरफुल फेक भिडियोहरू चाहिँ मार्केटमा आउन सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँसँग भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। तपाईँले भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। दैनिक टेक्नोलोजी सम्बन्धी अपडेट हुन टेक्निक साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोस्। तपाईँसम्मलाई bye bye, take care, have a great and fun time.